स्टार्टिङ फेजदेखि नै अब जुन तरिकाले स्टार्टिङ फेजदेखि नै जुन तरिकाले हामीले प्रिपरेसन गर्नुपर्ने त्यो चाहिँ अलिकति ल्याक नै भयो। ओभरअल हुँदै हुँदै एउटा हुन्छ नि एउटा सेपमा आयो, बिस्तारै बिस्तारै दुईवटा म्याच पछाडि सेपमा आयो र हाम्रो जति पनि छ प्लेयरहरूले खेल्नुपर्छ, गर्नुपर्छ। प्लेअफ थियो मेरो टार्गेट, मैले अब अगाडि अगाडि पनि भनेको थिएँ। सो प्लेअफमा पुग्यौँ, खुसी छु एकदमै। र प्लेयरहरूले एकदमै राम्रो खेलेको छ। जुन आज चाहिँ हाम्रो do and die situation एकदमै होइन, किनकि आज ड्रले पनि नपुग्ने, विनै हुनुपर्ने त्यो जुन अनुसार हामीले चाहिँ होइन, अब हाम्रो क्याप्टेन, हाम्रो आयुषदेखि लिएर अरू सिनियर प्लेयर र जो नेसनल प्लेयरहरू जो छ उहाँहरूसित बसेर कुरा गर्दा यो तरिकाले चाहिँ मुभ अन गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने तरिकाले जाँदाखेरि कुरामा चाहिँ ओभरअल भनौँ न पोखरा थन्डर्सको प्लानिङ र सबै कुरा मिल्यो। आज चाहिँ अझै स्कोरहरू अब पाएको होइन, अलिकति रेनीले गर्दा पनि नर्भसले गर्दा पनि भयो, तर एनिवेज टप फोरमा खुसी छु एकदमै।
आयुषलाई पनि त्यही प्रश्न, कसरी समअप?
आजको म्याच कस्तो भयो ओभरअल बताइदिनुहोस् न।
अब आफ्नो एउटा इन्डिभिजुअल म्याच भन्दा पनि अब टिम प्लेअफमा पुग्नु चाहिँ एकदम ठुलो कुरा लाग्छ मलाई चाहिँ। त्यही हो, अब माइन्डसेट नै ठुलो कुरा थियो आज चाहिँ जस्तो लाग्छ मलाई अब यो बिग गेममा खेल्नुको लागि चाहिँ। र त्यही हो, सबै मेरो यो क्रेडिट अब यो जुन चाहिँ अब यो म्यान म्याच पाएको सबै मेरो क्रेडिट चाहिँ मेरो टिममेट्स, कोचेस अनि मेडिकल स्टाफ अनि पोखरेली फ्यान्सहरूलाई दिन चाहन्छु।
कोच, जस्तो एकदम ड्रामाटिक स्टार्ट भयो होइन, अलिकति ड्रामा न ड्रामा भयो दुईवटा गेममा होइन, त्यसपछि चाहिँ जसरी कमब्याक गरेको छ, कमब्याक गरेर चाहिँ जस्तै अहिले चाहिँ प्ले अफमा चाहिँ अब अहिले थर्ड पोजिसनमा रहेको छ, यसरी चाहिँ प्ले अफमा पुगेको छैन। जर्नी कस्तो रह्यो टिमको, यो ओभरअल जर्नी चाहिँ कस्तो रह्यो?
एकदमै अब होइन सिक्ने क्रम पनि थियो, किनकि कोचेसहरूको होइन अब हामी त स्टिल लर्निङ फेजमै हुन्छ, जति जे गऱ्यौँ त्योभन्दा पनि कस्तो थियो भने मलाई प्लेअफको टार्गेट थियो र टिमहरूको कुरामा हाम्रो जुन स्क्वाड थियो सुरुदेखि नै प्रपर हाम्रो ट्रेनिङ पनि कम भयो अनि अलिकति गाह्रै थियो। र जहाँसम्म बुझ्दाखेरि अरूको बुझाइ पनि यो टिम धेरै माथि जाँदैन भन्ने तरिकाको पनि थियो होला सायद, मैले सुनेँ काहीँ कतै। तर त्यही हो, अब म्यानेजमेन्ट टिम स्पेसल्ली अब हाम्रो जति पनि छ होइन, हाम्रो सपोर्टर
ला।
म्यानेजमेन्ट टिम अनि सपोर्टर र जुन हाम्रो एउटा फ्यामिली एकअर्कामा एउटा बोन्डिङ थियो, जुन कुरा ट्रस्ट थियो, त्यो चाहिँ आज हाम्रो देखियो र हामीले कोसिस गऱ्यौँ कि प्रुभ गर्ने। अझै पनि यो भन्दैमा हामी प्लेअफ पुग्यौँ, तर अझै पनि छ होइन म्याचेसहरू, त्यसलाई पनि अब एउटा समय भएर सोचेर, किनकि अलिकति रेस्ट चाहिँ पायो र केही दिन काम गर्ने टाइम पनि पायो, केही राम्रो नै हुन्छ भनेर सोचेको छु। अहिले चाहिँ किनकि यहाँसम्म भइसकेको छ, अभियसली राम्रो गर्नुपर्छ, राम्रै हुन्छ भन्ने पोजिटिभ माइन्डसेटमै छु।
आयुष, लगातार दुईवटा खेलमा हारपछि के चिजले चाहिँ टिमलाई मोटिभेट गर्यो कि अब यसरी चाहिँ लगातार कमब्याक गरेर चाहिँ टिम चाहिँ प्ले अफमा पुग्न सकेको जस्तो लाग्छ?
अब फर्स्ट फेजमा चाहिँ हामीलाई अलि गाह्रो नै परेको थियो। अब अलि नेगेटिभ त अब अलिकति त भइहाल्छ। अब त्यसमा चाहिँ अब हाम्रो सबै क्रेडिट चाहिँ हाम्रो कोचलाई जान्छ, किनभने कोचले नै अब सबै होल प्लेयरहरूलाई चाहिँ एकट्ठा पारेर कोचले चाहिँ हामीलाई चाहिँ सक्छौँ हामी, अब तिमीहरूको क्वालिटी के हो, समीर भाइको क्वालिटी के हो, मेरो क्वालिटी के हो, होल प्रिसोहरूदेखि लिएर फरेनरको क्वालिटी सबैलाई एकजुट ल्याउनु चाहिँ एकदमै हाम्रो कोचको चाहिँ हात छ भन्न चाहन्छु म चाहिँ।
अबको अगाडिको यात्रा कहाँसम्म देख्नु भएको छ टिमको?
अब फर्स्ट गोल भनेको नै हाम्रो अब ट्रफी नै हो हाम्रो भनौँ। अब त्यही हो, अब सबैजना एकजुट भएर खेल्यो भने चाहिँ हामी त्योसम्म पनि पुग्नु चाहिँ सफल हुन्छ जस्तो चाहिँ लाग्छ।
जस्तो अब एकदम इम्प्याक्टफुल प्लेयरको रूपमा देख्नु भएको छ, अस्ति बिरामी हुँदाखेरि अलिकति पोखराको पर्फर्मेन्समा पनि समस्या जस्तै देखिएको थियो, आज फेरि कमब्याक गर्नुभयो, तपाईँको आज पर्फर्मेन्स पनि राम्रो भयो, गोल पनि भयो। इन्डिभिजुअली तपाईँको लागि चाहिँ यो टुर्नामेन्ट, यो लिग चाहिँ कस्तो भइरहेको छ जस्तो लागिरहेको छ?
अब ओभरअल हेर्दाखेरि चाहिँ अब ठिकै नै जस्तो लाग्छ, किनभने अब जति अब आफ्नो एउटा सर्टेन गोल राख्यो, जति माथि राख्यो त्यति नै राम्रो हुन्छ जस्तो लाग्छ। र अस्ति धनगढीको म्याचमा चाहिँ अब ज्वरोले गर्दा चाहिँ म खेल्नु पाइनँ। अब मन त थियो अब धनगढीसँग खेल्नु, अब ज्वरो सेकेन्ड हाफमै ठिक हुँदा नि फेरि होटेलबाटै आउँ कि जस्तो नि भइरहेको थियो। अब त्यस पोखराको लागि चाहिँ ठाउँ चाहिँ छुट्टै छ भन्नु मनमा चाहिँ।
इमर्जिङ प्लेयरबाट होइन एउटा क्याप्टेनको आर्मब्यान्ड लगाउँदासम्मको जर्नीलाई चाहिँ कसरी हेर्नुहुन्छ? पोखराको लागि छुट्टै छ ठाउँ भनिसकेपछि त्यो जर्नीलाई चाहिँ कसरी भन्नुहुन्छ?
अब जर्नी चाहिँ अब फर्स्टदेखि नै अब अलि गाह्रो नै भएको थियो, किनभने अब जुन चाहिँ मेरो अब यो फिजिकलिटी अनि हाइटदेखि लिएर चाहिँ अब फुटबलमा अलि हेप्न नै गर्छ भनौँ। अब टु बी अनेस्ट भन्दाखेरि चाहिँ हेप्न चाहिँ हेप्छ, तर जे भए नि अब आफ्नो एउटा जुन चाहिँ एउटा स्पेसल जुन चाहिँ आफ्नो छ त्यसमा चाहिँ म स्टिक भएर बसेँ र अब आउने यङ प्लेयरहरूलाई पनि त्यही भन्न चाहन्छु। अब आफ्नो जुन चाहिँ आफ्नो एउटा वेपन छ त्यसलाई चाहिँ एन्डसम्म नै अब गिभअप नगरिकन गरिराख्यो भने चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।